आबाट आमा, आमा नाम सुनेपछि सबैको हृदय भावले विभोर हुन्छ। हो, आबाट आमा नाम गरेको चलचित्रमा हाम्रो सुपरस्टार नायक पल शाह अनुबन्धित भइसकेका छन्। त्यसपछि अब साउथ इन्डियाका कलाकार पनि अनुबन्धित भएका छन् रे भन्ने सुनिएको छ। को अनुबन्धित भएको छ त? यो चलचित्रभित्र को को कलाकारहरू छन्, कतिको धमाका मचाउँदैछ यो चलचित्रले, कहिलेदेखि छायाङ्कन हुँदैछ र यो चलचित्र कहिले आउला त नेपालमा, कहिले रिलिज होला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न, चलचित्र आबाट आमा, यो चलचित्रभित्र को को कलाकारहरू छन् प्रश्न पार्नुहोस्।
यस्तो छ के आबाट आमामा चाहिँ विपना थापाको मुख्य अभिनय रहेको छ र चलचित्रभित्र पल शाह पनि अनुबन्धित भइसकेका छन्, यो पहिले थाहा भएको कुरा हो।
ए पल शाह,
र पल शाह र विपना थापा यो चलचित्रभित्र आमा छोराको अभिनय गरेका छन् हैन।
ए
विशेष गरी आमा छोराको सम्बन्ध हैन कस्तो हुनुपर्छ र चलचित्रभित्र यतिसम्म त ठिकै थियो। अब अर्को एउटा धुलन्धर कलाकार पनि चलचित्रमा इन्ट्री मारिसकेका छन्, साउथ इन्डियाका यानि गजनीका भिलेन यानि रस्सो दीर्घमा चाहिँ हाम्रो नीति ढुङ्गानाको पिताको अभिनय गरेका थिए नि, उनको पनि यो चलचित्रमा इन्ट्री भएको छ, प्रदीप रावत।
को? प्रदीप रावत,
र प्रदीप रावतको यो चलचित्रभित्र कस्तो रोल होला त नि भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने जस प्रदीप रावत यो चलचित्रभित्र हैन पल शाहको पिताको अभिनय गरेका छन् हैन, बुझ्नुभयो नि, पिताको अभिनय गरेका छन् हैन।
ए अब कसरी भन्ने कुरा त फिल्म
अब कसरी भन्ने कुरा त्यो फिल्म हेरेपछि थाहा होला है। र यो चलचित्रमा पल शाह अनि प्रदीप रावतको बबाल जस दमदार होइन, फाइट होइन नि सर, हुन एक्सन फिल्म हुन पनि सक्छ होइन, एक्सन हुन पनि सक्छ,
फाइट होइन, एक्सन होला यार। चन्द्रपन्तको नि उमा होइन यो फिल्म
चन्द्रपन्तको हो। त्यस कस्तो भन्दा एक्सन फिल्म हुनु पनि सक्छ होइन। प्रदीप रावत आइसकेपछि अब पक्का पनि धुमधडाका हुन सक्छ है। प्रदीप रावतले होइन पुरै गाउँलाई पुरै होइन एकदमै राम्रो गरेर त्यहाँ भिलेनहरूलाई पुरा धोबी हानेर गाउँको मान्छेलाई सबलाई सुरक्षा गरेर बसेका हुन सक्छन् होइन। पछि फेरि पल शाह आउँछन् छोरा बाउलाई मारिदिएपछि, त्यस्तो हुनसक्छ होइन र जे पनि हुनसक्छ। अनि एउटा कुरा के हो भन्दा चलचित्रभित्र पल शाह, विपना थापा होइन, प्रदीप रावत धुलन्धर कलाकारहरू छन्। त्यसैले पनि आबाट आमा हेर्नका लागि दर्शकहरू यहाँ तडपिसकेका छन्।
तडपिसकेको है।
र चलचित्रको अब छायाङ्कनमा कहिले जाला यताउता तपाईँहरूलाई यो कुरा पनि भयङ्कर चासो होला। यो चलचित्रको छायाङ्कन चाहिँ भदौबाट सुरु हुने अब निर्माण टिमले जानकारी दिएको छ होइन। चाँडोभन्दा चाँडो यो चलचित्र छायाङ्कनमा जाओ, सोचेको डेटभन्दा पनि अझै अगाडि फिल्म हेर्न पाइयो सर।
कहिले आउँदैछ र
यो चलचित्र खास फागुनको 15 गते भनेको अब रिलिज डेट चाहिँ त्यो दिएको छ होइन। अब हेरौँ अझै चाँडैभन्दा चाँडो यो फिल्म हेर्न रहर लागिसकेको छ कि
आबाट आमा?
आबाट आमा, बुझ्नुभयो नि।
तर त्यो फिल्मको त्यो पोस्टर हेर्दाखेरि त कता कता रसो दीर्घमा त्यो गीत थियो नि एउटा आमा बुढोको गीत, त्यसमा चाहिँ विपन थापाको जुन लुक्स थियो त्यही लुक्स देखिएको छ भन्नाले हुन त छायाङ्कन गर्नुभन्दा अगाडि यत्तिकै त्यो रिफरेन्सको लागि मात्रै राखेको होला सायद, होइन?
आबाट आमाको त्यो नाम मात्रै यसो दर्शाएको हो होइन, बाँकी सब कुरा त काम त बाँकी छ होइन, केही कामै भएन नि। छायाङ्कनको काम बाँकी छ, अब विभिन्न कामहरू बाँकी छ, दुनियाँ काम केही पनि भएन अहिलेसम्म त जिरोमै छ नि त फिल्म त। अब छायाङ्कनमा गइसकेपछि विभिन्न पोस्टरहरू आउलान्, त्यो आफ्नो ठाउँमा छ।
मान्छे फाल्ला कि नफाल्ला तपाईँलाई के लाग्छ?
फार त सर किन भन्दा अब मलाई यो फिल्म अब भनौँ न रस्सो दीर्घ पनि एउटा आमा र छोराको सम्बन्धलाई राम्रोसँग देखाएको थियो नि त, त्यस्तै जस्तो यो फिल्मले पनि आमा र छोराको राम्रो सम्बन्धलाई दर्शाउने खालको फिल्म हो जस्तो लाग्छ कि।
भनेपछि अब पल शाह भएपछि त एक्सन त हुनै पऱ्यो।
अनि अर्को कुरा के हो भन्दा प्रदीप रावत नै आइसकेपछि अब यो फिल्म चान्चुन छैन भनेर सोच्नुपर्छ। किन भन्दा प्रदीप रावतले खेलेको फिल्म रस्सो दीर्घ कस्तो बबाल थियो हेर्नु त, बबाल थियो नि त होइन। रस्सो दीर्घले हुन त नेपालमा त्यति राम्रो गर्न सकेन, धमाका थियो फिल्म त है।
धमाका थियो फिल्म त्यहाँ।
अब फिल्ममा सब कलाकारहरूले धमाकै अभिनय गरेका थिए कि, त्यही भएर पनि मान्नुपर्छ होइन त्यो फिल्मलाई। तर पनि नेपालमा बक्स अफिसमा धमाका मचाउन नसकेको फिल्म भन्दा फरक नपर्ला।
वर्ल्ड वाइड सहित त बबाल कमाएको नि, पुरै
वर्ल्ड वाइड त बबालै कमाएको नि, वर्ल्ड वाइड त अब इन्डियामै कतिमा बेचेको हो, अब वर्ल्ड वाइड त कति गरे कति गरे उसले त होइन।
सुपरहिट भएको फिल्म हो।
वर्ल्ड वाइड त धमाकै गरेको, तर नेपालमा चाहिँ अब डोमेस्टिक कलेक्सनमा त अलिकति हिट हुन सकेन भन्ने हो। जेस ठिकै छ, जे भए पनि यो चलचित्र फागुनको 15 गते आउँदैछ, धमाका हुनेछ भनेर पक्का पक्की देखिएको छ सर।
अनि सर पल शाहको पछिल्लो फिल्मी करियर हेर्ने हो भने ब्याक टु ब्याक फ्लप भइरहेको छ। विशेष गरी मायावी फ्लप भयो, रामायण फ्लप भयो, अब मोहर आउँदैछ, मोहरले त अलिकति धमाका मचाउँछ कि भन्ने आश छ होइन एउटा, जे भए पनि के छ अब यो back to back flop फिल्मी करियर चलिरहेको बेलामा पल शाहको आबाट आमा फिल्मले आगो बाल्न सक्ने आधारहरू तपाईँले के देख्नु भएको छ?
हेत्तेरिका तपाईँ त्यस्तो नभन्नुहोस् न यार। सौगात मल्लको योभन्दा अगाडिको वर्ष कतिवटा फिल्म फ्लप खाए, सबै खाए, तर पनि सौगात मल्ल अहिलेसम्म चलिरहेछन् भने पल शाहका जम्मा दुईवटा खाँदा तपाईँले पल शाहलाई हेप्ने?
ए कति खायो? हुन त दयाङ राईका त खाए है।
दयाङ राईका त ब्याक टु ब्याक फ्लप खाइरहेछन् होइन। एटलिस्ट हेर्नु त महानायकको फिल्मले पनि बक्स अफिसमा धमाका मचाउन सकेन, दुःखको कुरा, राजेश दाईको फिल्मले पनि हो।
राजेश दाई त पानी राजेश दाईको फिल्म त पानी माग्न पाएन है।
अब यस्तो अवस्था छ भने अनि के पल शाह चाहिँ नेपालका धुरन्धरै हुन् र त्यहाँभन्दा नि माथिका हुन् र होइन नि त होइन।
हो होइन होइन,
जे भए पनि अब एउटा दुइटा फिल्म त फ्लप खान्छ, त्यो अब सामान्य कुरा हो।
ए दशा त जसको पनि चल्छ होइन।
दशा जसको पनि चल्छ। यति बेला पल शाहको पनि दशा चलेको रहेछ भन्नुपर्छ है। अब के गर्ने, अब ब्याक टु ब्याक उनका फिल्महरू पनि फ्लप खाइरहेका छन्, ब्याक टु ब्याक फिल्मबाट पनि उन साइन गरेका फिल्मबाट पनि उन निस्किरहेका छन् होइन। सत्य तथ्य कुरा के हो बुझ्न गाह्रो छ होइन र। अब खैर जे भए पनि पल शाह भनेका अभिनय राम्रो गर्ने कलाकार हुन्, त्यही भएर त उनका हातमा फिल्मै फिल्म छन्, आफैले फिल्म बनाउन लाग्छन् यार, यानी माया भनेपछि अब पल शाहलाई तपाईँले चान्चुन सोचेर हुन्छ?
ज्ञानीमा यहाँ हुन्न हुन्न,
अब त तपाईँले पल शाहलाई चान्चुन सोच्नुहुन्न।
हुँदैन हुँदैन।
पहिला त तपाईँले अब कलाकार मात्रै सोच्नुहुन्थ्यो, अब निर्देशक, निर्माता, कलाकार, ए पुरै म्युजिक भिडियोमा काम गर्ने model, all in one.
All in one, all in one.
त्यसपछि अब फेरि उमा जाने, मेला महोत्सवहरूमा जाने, धुलन्धर स्टार डान्सर, जस्तो सबै जति पनि ती पद छ नि उनलाई दिँदा हुन्छ कि, कलाकारका पद जति सबै दिँदा हुन्छ उनलाई।
आमा डान्सर सबै हुन्, कलाकारको पद जति छ
सिर्फ उनले गीत गाएका छैनन्, अब गीत गाउने पनि उनले उस्तै तयारी गर्छन्। कस्तो भन्दा अल इन वान हुन् के, हरेक कामहरू उनले बबाल तरिकाले गर्छन्।
ताल पऱ्यो भने चाहिँ गायक पनि
ताल पऱ्यो भने के निश्चल बस्नेतले गीत गाएछन्, उनले गाउन सक्दैनन्?
हो।
निश्चल बस्नेत स्वस्तिमा खड्काहरूले गीत गाएछन्, के उनले गाउन सक्दैनन् र के उनीभन्दा कम हुन् र?
गाहन गाहन हो, सही छैन।
उनको घोक्रो छैन र?
छ
घोक्रो छ, गाउन सक्छन् होइन र? अलिअलि सुरताल मिलाउनु त हो नि, त्यो कत्रो कुरो हो र होइन र?
सही हो सही हो, आफैले गाएर आफै खेल्ने।
आफैले गाउने, आफै खेल्ने, त्यही म्युजिक भिडियोमा उ गर्ने, यताउता गर्ने होइन, आफूले फिल्म बनाउने। ल हेर्नु, पहिला फिल्म पनि आफूले बनाउनु, फिल्म पनि आफै बनाउने, आफैले उ गर्ने।
तर कस्तो के उनको फ्यान क्रेज, फ्यान फलोइङ त बवाल हो यार है।
ए भाइ, पल शाह भनेको यस्तो हुन् कि होइन, यस्तो हुन् कि नेपालमा खास नम्बर 1 हिरो हुनुपर्ने कलाकार हुन् कि, तर हाम्रो देशले पचाउन सक्दैन पल शाहको अभिनयलाई। के गर्ने त? रावण फिल्म ब्लकबस्टर भइदिएको भए उनी नेपालको नम्बर 1 एक्सन स्टार हुन्थ्यो होला होइन।
भन्थे।
जे भए पनि यो समीर भट्ट पछिका एक्सन स्टार को छ त नेपालमा भन्दा उनको नाम आउँथ्यो कि, तर दर्शकहरूले हेर्दैनन्, के गर्ने, फ्यानबाटै उनलाई धोका भयो। त्यसपछि मायावी आयो, अब ठिकै छ मलाई एक्सनमा पचाएनन्, अब लभ स्टोरी गर्छु भने लभ स्टोरी फिल्म पनि खेलेका हुन्, तर के गर्ने अब दिवाकर भट्टराईले 25-30 वर्ष अगाडिको लभ स्टोरी फिल्म ल्याएर मिसाइदिएछन् फेरि कुचकुच होता है बेलाको। अब उनको अभिनय यति जबरजस्त थियो तर पनि दर्शकहरूले पचाउन सकेनन् होइन र।
सकेन।
त्यो पनि एउटा दुःखको कुरा हो। तर जे भए पनि पल शाहले अभिनय चाहिँ जस्तो पनि गर्छन्, उनलाई होइन अभिनय गर्नका लागि पछि हट्दै हट्दैनन् के,
सही हो सही भन्छ, कुन बेला उनलाई दाउ लाग्छ थाहा छैन होइन।
कुन बेला उनलाई दाउ लाग्छ थाहा छैन, दाउ चाहिँ लाग्छ। जसरी अहिले चाहिँ विपिन कार्कीलाई दाउ लाग्यो, विपिन कार्कीका नि ब्याक टु ब्याक फ्लप भएर पुरै टाउको यसरी समातेर बसेको थियो है, यामा जति नै गर्दा पनि हुन्न मेरो फिल्म भनेर पुरा तातिरहेको थियो कि तिनलाई पनि। अहिले अब बवाल गरेको छ नि त उनको सुटरले होइन, धमाका गरेको छ। जस एउटा हरेक कलाकारको जस गर्दै जाने भने दाउ चाहिँ लाग्छ कि होइन। जस्तो हेर्नु न, अनमोल केसी मेगा स्टारलाई त दशा लाग्दो रहेछ होइन, मेगा स्टार अनमोल केसीलाई पनि कति दशा लाग्यो, फिल्म छड्के आयो, उनको यति आलोचना गरे मान्छेहरूले, कति खिल्ली उडाए, कति बिल्ला गरे होइन।
दशा लाग्यो।
उनले फेरि अभिनय अझै बवाल तरिकाले सिके, धमाका गरे, यताउता गरे, फर्की फर्कीबाट
अहिले त पुरा बलिउड कलाकारले धरी सम्मान गरे ए यस
ए आमा, फर्की फर्की फर्कीमा उनको एक्टिङ हेर्नुहोस् न यार कस्तो छ।
होइन कि एउटा देख्नु न बलिउड स्टारले पनि दुबईमा यस्तो ह्यान्डसम मान्छे त मैले अहिलेसम्म देखेको थिइनँ भनेर पुरै आफ्नो सोसियल मिडियामा हाले।
हो त, अनि ह्यान्डसम पनि लास्टै ह्यान्डसम हुने यार होइन र।
हाइट साइट बबाल
सायद अनमोल केसी जस्तो ह्यान्डसम त नेपालमा हिरै छैन होला कोही पनि, कहाँ हुन्छन्, कोही छैन नि, सिधै लेखेरै भन्नुपर्छ कि
छैन, त्यत्तिको ह्यान्डसम त अहिले छैन, त्यत्तिको ह्यान्डसम रूपको हिसाबले त उनलाई त देखेँ हो कि बबाले।
हो। एक्टिङले चाहिँ होला, रूपले चाहिँ छैन कि।
हो, एक्टिङ पनि अब फर्की फर्कीबाट त बबाले भएको।
धेरै बवाल गरेका छन् नि। त्यस्तै जस्तो उनलाई त दशा लाएर त्यस्तो हुँदो रहेछ भने होइन र। अब हाम्रो समीर भट्टलाई पनि दशा नलाग्ला भन्नु के छ त नि, कलाकारिता क्षेत्रमा आएपछि दशा सबैलाई लाग्छ कि होइन। सबै फिल्म खेलेका एकदमै हिट हुन्छन् भन्ने छैन कि। अब प्रभासहरूले खेलेको फिल्म त कता कता फ्लप खाएर देख्न कस्तो लफडा परेको थियो, शाहरुख खानहरूले खेलेको फिल्म त फ्लप खाएको थियो होइन।
छैन छैन।
अब फिल्म क्षेत्रमा आइसकेपछि जस आलोचना पनि सहन सक्नुपर्छ होइन र, हरेक कुराहरू हुन्छन्। त्यसैले पनि आत्तिनु हुँदैन। पल शाहको पनि पक्का पनि यो फिल्मबाट कमब्याक हुन्छ जस्तो लाग्छ मलाई। हुन्छ, मोहरबाट पनि हुन्छ होला होइन, तर मोहर भन्दा पनि उनलाई यो फिल्मबाट आबाट आमाबाट चाहिँ अझै बब्बाल कमब्याक हुन्छ जस्तो लाग्छ मलाई, ब्लकबस्टर हुन्छ जस्तो लाग्छ।
मोहरबाट हुन्न, ए ब्लकबस्टर हुन्छ जस्तो लाग्छ। सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाट आमा, ह्यासट्याग प्रदीप रावत भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झ भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.